यो 3 वर्षभित्रमा नि हामीले एक चुइक्क पनि नेकपालाई भोट नदिनुहोस् नभन्नु परोस् के। रविजीलाई त्यही भएर माने हो नि त। आज काम छ के उहाँको काम, ज्ञानेन्द्रजी जस्तो कुरा छैन नि त। विकास भनेको बोल्दैमा आउने होइन, विकास सङ्घर्षले आउने हो। मलाई अगाडि राख्ने, सबैजना पछाडि बस्ने, अनि भरे कुटाइ खाए मैले खाने, मरे म मर्ने, मेरो परिवारलाई घाटा हुने, म किन विरोध गर्नु? भोलि गएर विकास गऱ्यौँ भने केपी ओली मुर्दाबाद भन्नुपर्छ? पर्दैन नि, जनताले आफै बुझ्छन् कि। सडकको कुरा गर्नुहुन्छ, हामीलाई जापान ब्रिटेन चाहिएन के, तर सरकारले त्यो वातावरण मिलाउन सकेन। त्यो भन्दैमा म चाहिँ सरकारको विरोध अब गरेर हिँड्दिनँ, हामी विकास गरेर हिँड्छौँ। त 17 वर्षको फुच्चेले कसरी विकास गर्छन् भन्दाखेरि के भन्नुहुन्छ भने म 30 वर्षका हाम्रा हुनुहुन्छ नि त कतिपय त विकास गर्न खोज्ने कस्ता बौद्धिक तहका हुनुहुन्छ, मिडियामा पनि निक्लिनुहुन्न त। देशभक्तले घर घरमा पानी पुर्याउने क्षमता राख्दछ, त्यसको लागि तर 80 लाख दाजुभाइ दिदीबहिनीहरूको बाहिर रहनुभएको हामीलाई सहयोग चाहियो। खुकुरी लिएर कालापानी जानुभयो भने नि 10 मिनट पनि टिक्न सक्नुहुन्न क्या हजुरको। रगत उम्लेर खुकुरी लिएर जाउँ भनेर मात्र हुँदैन। जब लाखौँ युवा हामीहरूको साथ हुनुहुन्छ नि, त्यसपछि डाइरेक्ट हामीहरू मेलम्चीमा अट्याक गर्छौँ कि। सरकारको अनुमति हामीलाई चाहिँदैन, नचाहिने असक्षम सरकारलाई जनताले ढलाउँछन्, तर त्यसको लागि कसै न कसैले विकासमुखी आन्दोलन त चाल्नु पर्यो नि त। जय देश जय स्वाभिमान। यो विकासमुखी आन्दोलन के हो भने 2007 सालदेखि नै तपाईँको विभिन्न राजनीतिक चाहिँ क्रान्तिहरू आए। अब चाहिँ विकास हुन्छ भन्दा भन्दै जनताहरूले धेरै आश गरेका थिए। हाम्रो हजुरबुवाहरूले पनि प्रजातन्त्रमा चाहिँ धेरै कुरा हामीले पाउन सक्छौँ भन्नुभयो, केही पनि धेरै पाउनु भएन। गणतन्त्र आएपछि मेरा बुवाहरूले पनि धेरै विकास हामीले पाउँछौँ भन्नुभयो, केही पनि पाउनु भएन। र आज पनि हामीले सोचेको जस्तो हाम्रो देशमा विकास पाएका छैनौँ। तर आज जति पनि आफूलाई सामाजिक अभियन्ताहरू भन्नुहुन्छ, जति पनि हामी आन्दोलन लिएर हिँडेका छौँ भन्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरूले चाहिँ आज यस्तो चाहियो र उस्तो चाहियो भन्नुहुन्छ, तर काम केही गरिराख्नु भएको छैन। मेरो गुनासो के हो भने आज यहाँ सबैजना कुरा मात्र गर्नुहुन्छ, विकल्प त एउटा 5 वर्षको बच्चाले पनि दिन सक्छ, तर तपाईँ त्यो विकल्पमा कसरी खरो रूपले उत्रिनुहुन्छ त्यो कुरा आवश्यक हो कि होइन? र त्यसैलाई नै हामीहरूले एउटा मूल एजेन्डा लिएर अब चाहिँ हामी कुरा होइन काम गरेर देखाउँ, जनताले नै विकास गरेर देखाउँ र हामी माइती घर मण्डलामा अब चर्को आवाजले होइन, हाम्रो विकासले गर्दा सरकारलाई पछुतो होस् भन्ने एउटा एजेन्डा लिएर विकासमुखी आन्दोलनको सुरुवात गर्दैछौँ। समग्र रूपमा भन्नुपर्दाखेरि सुरुवात हाम्रो छोटो हुन सक्छ, एउटा शौचालयदेखि सुरु गर्न सक्छौँ, एउटा सानो पुस्तकालयदेखि सुरु गर्न सक्थ्यौँ, अथवा एउटा सानो खानेपानी हामी एउटा गाउँमा ल्याइदिएर सुरु गर्न सक्छौँ। तर त्यसरी नै हामी 77वटा जिल्लामा गएर चाहिँ अब विकास जनताले ल्याउने हो भनेर चाहिँ हामी यो विकासमुखी आन्दोलन चालेका छौँ। तर अब विकास हामीले गर्ने हो। यो 3 वर्षभित्रमा नि हामीले एक चुइक्क पनि नेकपालाई भोट नदिनुहोस् नभन्नु परोस् के, भन्दै नभन्नु परोस् के, नेकपालाई भोट नदिउँ यो फलानुलाई भोट दिउँ भनेर होइन, आफै जनताहरू उत्रिन्छन् के विकास भइसकेपछि त। रविजीलाई त्यही भएर माने हो नि त। आज काम छ के उहाँको काम, ज्ञानेन्द्रजी जस्तो कुरा छैन नि त, सुरेन्द्रजी जस्तो पनि कुरा छैन। म त डाइरेक्टली भनिदिन्छु, म अहिले चाहिँ म नाम लिँदिनँ, हेर्नु।
उहाँ राज्य मन्त्री चाहियो भनेर छुट्याउन थालिसक्यो।
म आफैलाई पनि म राम्रो बोल्छु भनेर मलाई त राजनीतिक स्वार्थको लागि पो उपयोग गर्दो रहेछन् के जसले पनि।
सुरेन्द्र केसी अनि मात्र आउँछ भनेर भण्डारीलाई।
मलाई अगाडि राख्ने, सबैजना पछाडि बस्ने, अनि भरे कुटाइ खाए मैले खाने, मरे म मर्ने, मेरो परिवारलाई घाटा हुने, म किन विरोध गर्नु? हामी फुललाई खोजौँ, त्यो फुलको काँडाहरूको व्याख्या गर्न जरुरी छ। भोलि गएर विकास गऱ्यौँ भने केपी ओली मुर्दाबाद भन्नुपर्छ? पर्दैन नि, जनताले आफै बुझ्छन् कि। हामी विकासमुखी आन्दोलन चालौँ न, सक्दैनौँ। मेलम्चीका तपाईँको मेलम्चीका यत्र ठुला ठुला मुद्दामा केस लडेर केही हुनेवाला छैन कि, तिनीहरूलाई साइड लगाएर लाखौँ युवाहरू आएर आफै बेल्चा समातेर हो कि होइन भन्नुहोस् न, त्यो मेलम्चीलाई पुरा गर्न सक्दैनौँ?
किन नसक्नु?
सक्छौँ नि। सडकको कुरा गर्नुहुन्छ, हामीलाई जापान ब्रिटेन चाहिएन के, तर सरकारले त्यो वातावरण मिलाउन सकेन।
ल्याउन पानी आउँछ।
त्यो भन्दैमा म चाहिँ सरकारको विरोध अब गरेर हिँड्दिनँ, हामी विकास गरेर हिँड्छौँ। अब त 17 वर्षको फुच्चेले कसरी विकास गर्छन् भन्दाखेरि के भन्नुहुन्छ भने म 30 वर्षका हाम्रा हुनुहुन्छ नि त कतिपय त विकास गर्न खोज्ने कस्ता बौद्धिक तहका हुनुहुन्छ, मिडियामा पनि निक्लिनुहुन्न त, म आफै पनि चिन्छु। त्यस्तो व्यक्तिहरूलाई संलग्न गराउँदै अब प्राइभेटदेखि लिएर सरकारीसम्म जसलाई वास्तवमै विकास चाहिएछ त्यस्ता कलेजबाट युवाहरूलाई संलग्न बनाउँदै राजनीतिक स्वार्थ नबोकिकन अब हामी विकासतर्फ अगाडि बढ्नेछौँ। हामी विश्वको सबैभन्दा शुद्ध पिउने पानी पाएर पनि आज गाउँ गाउँमा घर घरमा पानी पुग्न सकेको छैन नि। देशभक्तले घर घरमा पानी पुर्याउने क्षमता राख्दछ, त्यसको लागि तर 80 लाख दाजुभाइ दिदीबहिनीहरूको बाहिर रहनुभएको हामीलाई सहयोग चाहियो होइन। अब के छ भने सहयोग चाहियो भन्दामा 2 लाखभन्दा बढी एनजिओहरूले किन विकास गरेनन्? पारदर्शिता छैन।
एकचोटि भनौँ न, दान दिने व्यक्तित्वले दान दिइसकेपछि मेरो दान कता उपयोग भइरहेको छ भने हेर्ने दृष्टिकोण छैन। तर त्यो छैन। तपाईँको घरको क्यामेरामा आएर प्रत्येक महिनाको अन्तिम भनौँ न 29 गते चाहिँ हामी यो क्षेत्रमा यो भएको छ भनेर आफ्नै हामी तपाईँको अर्थ विशेषज्ञ जो हाम्रो देशभक्तको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी गर्छौँ।
हिजो दुईवटा होला
सङ्गठन भनेर हिँड्न सक्थ्यौँ नि हामी, देशभक्त भनेर यो टी सर्ट लाएर किन हिँड्दैछौँ?
हाम्रोमा के भएछ के भएछ?
देशभक्त भनेर लेखा छैन, किनकि हामीलाई प्यारो त हाम्रो झन्डा छ क्या
भिडियो के भएको
ए प्रवीण
हजुरको। 372 वर्ग किलोमिटर आज कालापानी, लिम्पिया धुरा र लिपुलेखको आज भारतले नक्सामा सार्वजनिक गर्यो।
भिडियो
आर्टिकल 370 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले खारेज गर्दाखेरि रसिया र अमेरिका नबोल्नुको कारण के? सुरेन्द्र केसीले यस्ता कुरा गर्न सक्दैनन्, किनकि डाटा एनालाइसिस हुनुपर्छ केही कुरालाई पनि। के म विदेश जाँदिनँ, तर म आफै पनि ए लेभल्स पढ्दैछु, म इकोनोमिक्स पनि पढ्दैछु, म IT पनि पढ्दैछु, अहिले बिजनेस पनि पढ्दैछु।
केही छैन।
किन? सबै कुराको ज्ञान हुनुपर्छ नि। आज शिक्षा बिना केही हुन सक्दैन के हजुरको, आज प्रविधि बिना केही हुन सक्दैन।
यहाँ आउँदैन नि, फेसबुकमा कहाँ युट्युबमा
म कालापानीमा नजानुको कारण के भने अलिक चिसो दिमागले सोच्नुहोस् त, खुकुरी लिएर कालापानी जानुभयो भने नि 10 मिनट पनि टिक्न सक्नुहुन्न क्या हजुरको।
फेसबुकमा सञ्चार कहाँ
रगत उम्लेर खुकुरी लिएर जाउँ भनेर मात्र हुँदैन। यो एकतालाई चाहिँ अब हामीले विकासतर्फ लैजाउँ न। मेरो चाहिँ यो छ के सर एजेन्डा पेन चाहिँ, अब यो एकतालाई विकासतर्फ लैजाने हो कि होइन भन्नुहोस् न। सरकार हाम्रो कामले सतर्क हुन्छ, हामी माइती घर मण्डलामा आएर बोल्नु पर्दैन। हामीले देखेको कामले ऊ आफै उत्तेजित हुन्छ, के गर्ने के गर्ने भनेर दौडिन थाल्छ। हो, हामी त्यो रूपले विकासमुखी आन्दोलन चाल्दैछौँ। सुरुवात सानो हुनसक्छ, सुरुवात एउटा पुस्तकालयदेखि हुनसक्छ, तर अरू सङ्घ संस्था जस्तो एउटा पुस्तकालय खोल्यो त्यसपछि आनन्दले करोडौँ रुपियाँ खाएर बस्यो त्यस्तो होइन।
फेसबुकमा फेसबुकमा बोलेर
पुस्तकालय, विद्यालय, शौचालय, वातावरण, छोरीहरूलाई पढाउनेदेखि लिएर दहेज प्रथाको हामी कदम कदममा शिक्षादेखि सुरु गर्दैछौँ, त्यसपछि वातावरणमा जान्छौँ, त्यसपछि खाने पानीमा जान्छौँ र यस्तो भनौँ न यस्तै साना साना कदम चाल्दाखेरि जब लाखौँ युवा हामीहरूको साथ हुनुहुन्छ नि, त्यसपछि डाइरेक्ट हामीहरू मेलम्चीमा अट्याक गर्छौँ कि सरकारको अनुमति हामीलाई चाहिँदैन। जनयुद्ध गर्न 12 वर्ष लाग्यो भने जनताद्वारा गरिने विकासमुखी आन्दोलन त 2 दिनभित्र गठन गरेर गर्न सकिँदैन नि त।
फेसबुकमा निस्किराख्नु पऱ्यो।
त्यसको लागि एकदमै भिजन चाहिन्छ, प्लानिङ चाहिन्छ,
के भएको छ के के भयो?
किनभने शीर्षकको मान्छे हेर्ने
कानुनी विशेषज्ञहरूको सल्लाह चाहिन्छ। तपाईँ आफै भन्नुहोस् त मलाई, म पनि यहाँ आएर विरोध गरेर के गर्नु?
टिभिसक्नु मान्छे शीर्षक हेरेर थाहा भइसक्यो नि।
जनता किन उत्रेनन्? अब जनतालाई विकास हेर्न मन छ के, तर त्यो विकास फेरि हामी जनताले लिएर आइदिउँ भने हामी यो लगभग एक महिनाभित्रमा चाहिँ औपचारिक रूपले घोषणा गरेर एकतिर सङ्गठन विस्तारतिर, मतलब सङ्गठन यो समूह विस्तारतिर लागिन्छ भने कानुनी रूपले त एउटा संस्था जस्तो अथवा एउटा समूह जस्तो चाल्नु परेको कारणले गर्दा हामीले सरकारको कानुनी प्रक्रिया पुरा गरिदिनुपर्छ। तर त्यसपछि हामी सरकारको विरोध पनि गर्दैनौँ। हामीले खोलेको प्रत्येक 77 विद्यालयमा आजको 5 वर्षभित्रमा प्रत्येक 77 विद्यालयका 77,000 विद्यार्थीको त्यो शिक्षाले विरोध गर्छ के, तैँले मलाई शिक्षा दिनस्, देशभक्तले शिक्षा दियो भनेर। हाम्रो कामले विरोध गर्छ, मुखले त मैले पनि बोलिरहेको छु नि, किन बोल्दैछु? हिजोसम्म मैले केही व्यक्तिहरूले बोलिदिनुहोस् भनेर बोल्दै हो नि त, मैले मेरो मनले बोले होइन। किनकि म 12 वर्षको उमेरदेखि एक्लै बेल्चा समातेर सरसफाइ केपी खनाल नआउँदाखेरि, सोध्न सक्नुहुन्छ तपाईँले, केपी खनाल नआउँदाखेरि पुरानो बानेश्वरमा एक्लै कोही नआउँदाखेरि बेल्चा समातेर म हिँडेको मान्छे हो, कोही नआउँदाखेरि। र मैले त्यत्रो गर्दा म 3टा शनिबारसम्म एक्लै बेल्चा, म हार त मान्न सक्थेँ नि त, एक्लै बेल्चा समातेर गएँ। त्यसपछि 10, त्यसपछि 20, त्यसपछि 25, त्यसपछि 30 भएर हामी मिनिमम त्यो एउटा सानो टोलमा भए पनि 150सम्म त जागे नि त। जाग्ने त्यसरी हो के।
शीर्षक मिल्छ।
विकास भनेको बोल्दैमा आउने होइन, विकास सङ्घर्षले आउने हो, विकास बौद्धिकताले आउने हो के, उखान टुक्काले आउने होइन विकास, हो कि होइन भन्नुहोस् न।
सही हो।
नेपालमा विकास गर्न धेरै सजिलो छैन, यति सानो देश छ, कति समय लाग्छ विकास गर्न, नचाहेर पो हो त।
युट्युबले बेचेको।
कानुनी सल्लाह चाहिन्छ, पहिला भोगिसकेका अनुभवहरू पनि यसमा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दा नेपाल सरकारमा पनि पहिला अहिलेसम्म काम गरिसक्नुभएका व्यक्तित्वहरू जोसँग अनुभव छ, कस्तो कानुनमा लागिराख्नुभएका त्यस्ता व्यक्तित्वहरू, अहिले डक्टर इन्जिनियर फिल्डमा बसिराख्नुभएका युवाहरू, त्यस्ता युवाहरूलाई हामीले चाहिँ अहिले कलेक्ट गर्ने प्रक्रियामा छौँ र त्यो हामी भनौँ न यसलाई सङ्गठित ढङ्गले लगिसकेपछि हाम्रो सिधै विकास हुन्छ। म के भन्न चाहन्छु भने हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आजसम्म धेरै राजनीतिक क्रान्ति, धेरै राजनैतिक बदलावहरूको हामीहरूले अनुभव गऱ्यौँ, तर आजसम्म पनि हाम्रा दाजुभाइहरू 52 डिग्रीको तापक्रममा दुबई, कतार, मलेसिया जस्ता खाडी मुलुकहरूमा चाहिँ तपाईँको नेपालमै 20-20 हजारको जागिर नपाएको कारणले गर्दा खाडी मुलुक जान बाध्य हुनुभएको छ।
भने आज विकास कता भयो त दाजुभाइ दिदीबहिनीहरू? विकासको लागि हामीले विकासले नै विकासलाई चिर्ने हो। हेर्नुहोस्, जसरी फलामलाई फलामले चिर्न सकिन्छ नि, त्यसरी विकासलाई पनि अब हामीले विकासले चिर्ने हो। सरकारलाई पछि त हुँदैन। हामीले आन्दोलन लिएर नारा लिएर सरकारलाई पछि त हुँदैन। हामीले विकास गरिसकेपछि सरकार आफै ढल्छ, जनताले ढलाउँछन्। नचाहिने असक्षम सरकारलाई जनताले ढलाउँछन्। तर त्यसको लागि कसै न कसैले विकासमुखी आन्दोलन त चाल्नु पर्यो नि त। सबैले चाहेको त्यही हो। कोही बोल्न सक्नु हुँदैन होला, कसैले यसरी मिडियाको सपोर्ट पाउनु भएको छैन होला, तर तपाईँहरूले मलाई अवसर प्रदान गरिदिनु भयो। यो विकासमुखी आन्दोलनमा तपाईँहरू मसँग जोडिनुहोस्। अब राजनीतिक स्वार्थले देश विकसित हुँदैन। अब हामी नेपाली नागरिक, स्वार्थ सबैको हुन्छ, तर नेपाल आमालाई बचाउने स्वार्थले भोलिका सन्ततिहरूले आफूलाई स्वाभिमानका साथ म जनताहरूले विकास गरेको देश, सरकारले होइन, जनमुखी भएर जनमुखी दृष्टिकोणले एउटा जनआन्दोलन तर विकासमुखी आन्दोलन सुरु गरेर आज राष्ट्र मेरो यहाँसम्म पुगेछ भनेर आफ्नो साथीभाइहरूलाई भन्न सकुन्। त्यसका लागि हामी सबैजना एकीकृत हुन अत्यन्त आवश्यक छ। त्यसै कारणले गर्दा मलाई सम्पर्क गर्नुहोला। हामी सबै मिलेर यस विकासमुखी आन्दोलनलाई अगाडि बढाउँ। धन्यवाद।